दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। आज सरकारले कस्तो खालको निर्णय गर्यो त? सरकारको निर्णय मान्नको लागि किन विपक्षी दलहरू समर्थन देखिएका छैनन् त? सरकारले बोल्ड निर्णय गर्दैछ, अब एक एक गरेर भ्रष्टाचारी हाल्दैछ। आज पनि 3 VIP नेताहरू पक्राउ परेको समाचार छरपष्ट आइरहेको छ। गृहमन्त्री गुरुङको प्रश्न, सेयरमा लगानी गर्नु कहिलेदेखि अपराध भयो? काठमाडौँको त्रिवी मन्दिरको जग्गा मिचेर बनाइएको संरचना महानगरले चलायो डोजर। गृहमन्त्री गुरुङमाथि लागेका आरोपको छानबिन गर्न काङ्ग्रेसको माग। मैले लगानी गरेको रकम ऋणबाट जुटाएको हो गृहमन्त्री गुरुङ। पार्टी निर्णयको पालना गर्छु, सुशासन र अनुसन्धानको दायरामा पनि सहयोग गर्न तयार छु गृहमन्त्री गुरुङ। यसैगरी हामीसँग सम्पूर्ण उस्तै समाचार देखिएका छन् र महत्त्वपूर्ण समाचार छन्। ओली कस्ता थिए कस्ता भए त यो समयको खेल रहेछ भन्ने कुरा प्रश्न। फेरि अदालततर्फ जान सक्ने देउबा पक्षको ध्यान आकर्षण। गगन थापाको हातमा काङ्ग्रेसको बागडोर। सरकारले मूल्य वृद्धिमा सामान्य जस्तो बढाएको छ, तर यो किन यस्तो संवेदनशील विषयमा सरकार हेलचेक्राइ गरेको छ? खुसबु ओली। अमेरिकामा एक व्यक्तिले आफ्ना 7 छोराछोरी सहित 8 जना बालबालिकाको गरे हत्या। दुई प्रदेशका डीआईजीले फेरे गृहमन्त्रीको माग अनुसारको तयार गरिएको एआईजी। होर्मुज जलमार्ग पुनः बन्द भएपछि अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्यमा ठूलो छलाङ। रासपा केन्द्रीय समिति बैठक बस्दै 9 एजेन्डा तय। गृहमन्त्री सुदन गुरुङलाई तत्काल बर्खास्त गर्न माग। विद्यार्थी संगठन खारेजीको चरम लोकतान्त्रिक अभ्यासलाई खारेज गर्न खोजियो प्रदीप गेवाली। बुढी गण्डकी जस्ता ठूला आयोजना सम्भावनाको लगानी रहेको भन्दै सरकारले गर्यो काम सुरु। यी राष्ट्रिय महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। पार्टीको निर्णयको पालना गर्छु, अनुसन्धानमा सहयोग गर्न तयार छु गृहमन्त्री गुरुङ। गृहमन्त्री सुदन गुरुङले आफ्नो विषयमा उठेका प्रश्नहरूको जवाब दिँदै अनुसन्धान आवश्यक परेमा सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। विवादित पृष्ठभूमिका व्यवसायीसँग आफ्नो जोडिएको पछिको उठाएका प्रश्नको जवाफमा बोल्दै उनले आरोप र सत्य कुराकानी नभएको जिकिर गरेका छन्। म यति मात्र भन्न चाहन्छु, आरोप सत्य एउटै कुरा होइन, निर्णय भावनाले होइन प्रमाणको आधारमा हुनुपर्छ गुरुङले भनेका छन्। यथापि यस विषयमा पार्टीले गर्ने हरेक निर्णयको पूर्ण रूपमा पालना गर्नेछु र अनुसन्धानमा आवश्यक सहयोग गर्न तयार छु। उनले शहीदहरूसँगको बलिदान र जेनजी आन्दोलनको मर्मले जिम्मेवार बनाउने भन्दै हल्कामा मात्रै नभई प्रमाणमा उभिएर काम गर्ने समेतको जानकारी दिएका छन्। म त्यो गृहमन्त्री हुँ जहाँ झुक्न जान्दैन। गृहमन्त्री सुदन गुरुङमाथि लागेको आरोपको छानबिन गर्न काङ्ग्रेसको माग। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले गृहमन्त्री सुदन गुरुङमाथि लागेको आरोपको निष्पक्ष छानबिन गर्न र त्यसलाई अगाडि बढाउन सरकारसँग माग गरेको छ। काङ्ग्रेसले सोमबार प्रेस विज्ञप्ति जारी गरेर गृहमन्त्री गुरुङमाथि लागेका आरोपहरूको ढाकछोप गरी जनविश्वासमाथि गम्भीर घातक हुन पुग्ने बताएको छ। गृहमन्त्रीसँग सम्बन्धित सम्पूर्ण आरोपहरूको स्वतन्त्र, निष्पक्ष र उच्च स्तरीय छानबिन प्रक्रिया तुरन्त प्रारम्भिक अनुसारले गर्न उनले माग गरेका छन्। प्रवक्ता देवराज चालिसेद्वारा जारी विज्ञप्तिमा भनिएको छ, यस विषयमा ढिला सुस्ती प्रभाव वा ढाकछोपतर्फ लैजाने कुरा भयो भने आफू विद्रोहमा जाने समेत बताइएको छ। सुशासन, नैतिकता र जनविश्वासमाथि गम्भीर घातक हुने काम नगर्न काङ्ग्रेसले चेतावनी समेत दिएको छ। पारदर्शिता र जवाफदेहिता लोकतन्त्रका आधारभूत सभ्यता भएकाले प्रश्नको विश्वसनीयता, निष्पक्ष र तथ्यमा आधारित छानबिन अपरिहार्य रहेको काङ्ग्रेसको धारणा रहेको छ। काङ्ग्रेस केन्द्रीय कार्य समितिले अघिल्लो बैठकमा मन्त्रीहरूको सम्पत्तिको स्रोत सम्बन्धमा सार्वजनिक रूपमा उठेका प्रश्नहरूलाई गम्भीरतापूर्वक लिनुपर्ने निर्णय गरेको थियो। गृहमन्त्री गुरुङसँग सम्बन्धित पछिल्लो प्रकरणले सार्वजनिक चासो मात्र नभई राजनीतिक नैतिकता र पारदर्शितासँग जोडिएको गम्भीर प्रश्न उठाएको काङ्ग्रेसले जानकारी दिएको छ। यस्तो अवस्थामा सम्बन्धित पदमा रहँदै अनुसन्धान प्रक्रिया प्रत्यक्ष वा अप्रत्यक्ष प्रभाव पर्ने आशंका उत्पन्न हुनु स्वाभाविक हो, विज्ञप्तिमा भनिएको छ। त्यसैले अनुसन्धानलाई स्वतन्त्र, निष्पक्ष र प्रभावहीनता बनाउन आवश्यक वातावरण सुनिश्चित गर्न पनि सरकारलाई आफ्नो प्रष्ट धारणाहरू राखेको छ काङ्ग्रेसले। यो सबै भएको गृहमन्त्री सुदन गुरुङले के कस्तो व्यवहार गरिरहेका छन् र उनको अचल बिना अचल सम्पत्ति कहाँबाट आयो? हिजो चप्पल पड्काउँदै सहर छिरेका गृहमन्त्री सुदन गुरुङसँग यत्रो पैसा कहाँबाट आयो भन्दै सबैले यति बेला गृहमन्त्री सुदन गुरुङलाई र्याख र्याख पारिरहेका छन्। पार्टी समाप्त पार्न खोज्नेहरूसँग अब कुनै सम्झौता नहुने राजेन्द्र लिङ्गदेलको घोषणा।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टी समाप्त पार्न खोज्नेहरूसँग अब कुनै सम्झौता नहुने घोषणा गरेका छन्। उनले पार्टीका महामन्त्री धवल शमशेर राणा सहित लगायतका लक्षित नेताहरूलाई लक्षित गर्दै सोमबार पार्टी कार्यालय धुम्बाराहीमा आयोजित बधाई तथा शुभकामना कार्यक्रममा पार्टीभित्र रहेका पार्टीलाई नै खरानी पार्न खोज्नेहरूसँग अब कुनै सम्झौता नहुने बताएका छन्। उनले आफ्नो जिल्लामा वडा समिति बनाउन नसक्ने, चुनावमा पार्टीका उम्मेद्वारहरूलाई नसघाउने र राष्ट्रिय पार्टी बन्नबाट रोक्ने खोज्ने पार्टीभित्रका नेताहरूको कुनै कुरा नसुनिने समेत उनले जानकारी दिएका छन्। महाधिवेशन सारेर कार्यकाल लम्ब्याउने पक्षमा आफू नरहेको भन्दै अध्यक्ष लिङ्गदेनले वैधानिक र व्यवस्थित तवरले उचित समयमा महाधिवेशन सम्पन्न गर्न पार्टी नेतृत्व तयार रहेको धारणा राखेका छन्। पार्टीभित्रको अबको समस्याको समाधान महाधिवेशन मात्रै भएको उनको भनाइ छ। त्यस्तै अध्यक्ष लिङ्गदेनले अहिले सांसदमा प्रतिपक्ष कमजोर भएको अवस्थामा सरकारले गलत कार्यको खण्डन सदनबाट प्रतिवाद गर्ने धारणा राखेका छन्। उनले चुनावबाट भोट लिनका लागि गरेको प्रचार जस्तो नभई व्यवहारमा नतिजा ल्याउने गरी रासपा नेतृत्वको सरकारले काम गर्न नसकेको उल्लेख समेत गरेका छन्। उनले गृहमन्त्रीका बारेमा बाहिर आएका चर्चाका विषयमा सरकारले तत्काल आफ्नो धारणा प्रष्ट पार्नुपर्ने, रासपा सभापति र गृहमन्त्री स्वयंले पनि यस विषयमा आफ्नो पोजिसन स्पष्ट पार्नुपर्ने उनको भनाइरहेको छ। अध्यक्ष लिङ्गदेनले यसअघि देखिएका बेथितिहरूलाई सच्याउने कामको सुरु वर्तमान सरकारले गरेको भन्दै सकारात्मक कामको स्वागत गर्ने बताएका थिए। आयल निगम घेर्न गएका जेन्जीलाई प्रहरीले रोक्यो। पेट्रोलियम पदार्थको मूल्य वृद्धि घटाउन माग गर्दै प्रदर्शन गर्न नेपाल आयल निगम गएका राष्ट्रिय जेन्जी नागरिक अभियानका सदस्यहरूलाई प्रहरीले हटाएको छ। सोमबार उनीहरूलाई प्रहरीले हटाएको हो। उनीहरूलाई प्रहरीले आयल निगम परिसरबाट हटाउन बबर महल चोकमा राखेको थियो। त्यसपछि उनीहरूलाई हटाइदिएको हो। यसरी घेर्न पाइँदैन भन्दै सम्झाइ बुझाइ पनि गरेको हो। सदस्य मनमोहन अधिकारी नेतृत्वको सरकारमा गृहमन्त्रीको जिम्मेवारी जसमा थियो त्यस्तै देखिएको थियो। ओलीको अहिलेको यो हालतले गर्दा ओली घर्न घाटको भएको देखियो। अब ओलीको भविष्य कता जाला? समाचार उत्तिकै महत्त्वपूर्ण छ। गृहमन्त्री सुदन गुरुङलाई तत्काल बर्खास्त गर्न माग। जेन्जी मुभमेन्ट नेपालले गृहमन्त्री सुदन गुरुङमाथि लागेको गम्भीर आरोपको निष्पक्ष छानबिनका लागि उनलाई तत्काल पदबाट बर्खास्त गर्न सरकारसँग गरेको छ माग। मुभमेन्टका प्रवक्ता विजय शाहद्वारा सोमबार जारी प्रेस विज्ञप्तिमा मन्त्री पदमा बहाल रहँदा अनुसन्धान प्रक्रिया प्रभावित हुने र यो स्वार्थको द्वन्द्वमा स्पष्टीकरण नहुने भएकाले राजीनामा दिन माग। मन्तव्यमा मन्त्रीको ओहदामा रहेर आफ्नै विरुद्ध छानबिन हुनु आधारभूत नैतिक र आधारहीनता हुने भएकाले कानुनी सिद्धान्त विपरीत रहेको भन्दै निष्पक्ष न्यायका लागि गुरुङको पदत्याग अनिवार्य रहेको जिकिर गरिएको छ। जेन्जी मुभमेन्टले मन्त्री नियुक्त गर्ने र फेरि हटाउने विषयलाई कच्चा र अमर्यादित खेल नबनाउन समेत बालेन शाह नेतृत्वको सरकारलाई आग्रह गरेको छ। क्याबिनेटमा कसलाई लैजाने भन्ने निर्णय गम्भीर राजनीतिक र नैतिक विषय भएको भन्दै जिम्मेवारी नेतृत्वले परिपक्वता, पूर्वदर्शिता र जवाबदेहिता प्रदर्शन गर्नुपर्ने मन्तव्यमा उल्लेख गरिएको छ। यो कुनै साधारण सरकार होइन, यो 76 जना शहीद सहितको रक्त बलिदानबाट प्राप्त जनादेशको प्रतिनिधित्व हो। मन्तव्यमा भनिएको छ, जनताको त्याग र बलिदानमाथि सस्तो राजनीति गर्ने अधिकार कसैलाई छैन। मुभमेन्टले सुशासन, पारदर्शिता र जवाबदेहिताको मामिलामा कुनै पनि किसिमको सम्झौता वा ढिलासुस्ती स्वीकार्य नहुने चेतावनी समेत दिएको छ। विवादास्पद व्यापारी दीपक भट्टसँग गुरुङको साझेदारी रहेको विषय बाहिरिएपछि गुरुङ विवादमा परेका छन्। काठमाडौँ आइपुगे अमेरिकी सहायक विदेश मन्त्री समीर पल कुपर। अमेरिकी विदेश मन्त्रालयका दक्षिण तथा मध्य एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री समीर पल कपुर काठमाडौँ आइपुगेका छन्। उनी आज बिहान 6 बजेतिरै त्रिभुवन।